ल यहाँनिर हेर, मैले चाहिँ आज तिमीहरूलाई के गर्छु त भन्दाखेरि जस्तै यहाँनिर हेर है, नन मेटलमा के के पर्छ यो हल्का यहाँनिर पढ्छौँ र पहिलाभन्दा अलिकति डिटेलमा पढ्छौँ। तिमीहरूले जे जे पढेको छौ होइन, त्योभन्दा अलिकति धेरै डिटेलमै हुन्छ। जस्तै यो के हो त भने नि ग्रुप फर्स्ट ए भनेर हामीले यसलाई के गर्यौँ त भने यहाँनिर भन्छौँ। पेरियोडिक टेबलमा तिमीहरूले के देखिराखेको छौ भने नि जस्तै सुन है, ओके, ल त्यसै त तिमीहरूले यो भनेको चाहिँ तिमीहरूले होस्टमा म्यासेज गर है, केही बुझेन अथवा भएन भने चाहिँ। ल सुन है त, अब हामी यहाँनिर चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि नि जस्तै यहाँनिर ध्यान देऊ, हामीले पेरियोडिक टेबल भनेर भन्यौँ। पेरियोडिक टेबलमा तिमीहरूको के थियो त भने भर्टिकल कोलम भनेर जुन हामीले भन्छौँ, भर्टिकल कोलमलाई के भनेर भनिन्छ भने बाबु हेर, ग्रुप
सर आज कुन च्याप्टर पढ्छौँ?
आज अब कुन पढाउँ तिमीहरू आफै भन्नु, म त्यही अनुसार गर्छु। अब जनरली चाहिँ मैले विद्यार्थीलाई नाइट्रोजन फ्यामिलीबाट सुरु गराइरहन्छु इनअर्ग्यानिकको कन्सेप्ट दिनलाई है। अब होइन तिमीहरू हाइड्रोजनबाटै भन्छौ भने नि ओके ठिक छ, कार्बनबाट भन्छौ भने नि ठिक छ, जसरी गर्दा पनि हुन्छ, केही भएन। ल यहाँनिर हेर है त, यो चाहिँ तिम्रो के छ त भने ग्रुप एकैछिन यहाँनिर हेर है। ग्रुप भन्ने बित्तिकै हाम्रो पेरियोडिक टेबलमा कतिवटा ग्रुप हुन्छ, 18वटा ग्रुप हुन्छ। त्यस्तै जस्तो अर्को के छ त भने यो ग्रुप भनेको के हो त भने टपदेखि बटम। मैले यो कुरा किन गर्न खोज्दैछु भने जहिले पनि हामीलाई ग्रुप भनेर इक्जाममा क्वेसन सोध्दैन। इक्जाममा सोध्छ के त भने टप टु बटम जाँदै गर्दाखेरि त्यो अर्डर के होला भनेर सोध्यो भने जस्तै लिथियमदेखि सोडियम, सोडियमदेखि पोटासियम यस्तो जाँदै गर्दाखेरि के हुन्छ भन्यो भने चाहिँ बुझ्नु त्यो ग्रुप हो। यहाँनिर चाहिँ तिमीहरूको पेरियोडिक टेबलमा ग्रुप फर्स्ट ए लेखेको हुन्छ र यहाँनिर सेकेन्ड ए लेखेको हुन्छ, नम्बरमा फर्स्ट र यहाँनिर सेकेन्ड लेख्छ। बाबु यो खाल्डोभित्र जुन छ नि, यो खाल्डोभित्र तिमीहरूले हेऱ्यौ भने यो 3 देखि 12 यहाँनिर पर्छ र यहाँबाट आयो भने यो चाहिँ तिम्रो के हो त भने ग्रुप नम्बर तिमीले के भन्छौ 13, अनि यसपछि यहाँनिर हेर थर्ड ए भन्ने सुरु हुन्छ। बीवाला चाहिँ ग्रुप यतै तलतिर हो, आइबी आइआइबी र यतापट्टि आइसकेपछि थर्ड बी गर्दै गर्दै जान्छौँ। अनि यहाँनिर हेर 14th भनेर हामीले यहाँनिर भन्छौँ, यहाँनिर हेर यो चाहिँ 14th भनेर भनिन्छ। यो चाहिँ तिम्रो के हो त भने जस्तै यहाँनिर हेर 14 भन्ने बित्तिकै हामीले आइबिए भनेर भन्यौँ, 15th भन्ने बित्तिकै तिमीले के भनेर भन्छौ त हेर त बिए भन्छौ, 16th अनि 17th गर्दै गर्दै हामी कहाँसम्म पुग्छौँ, 18सम्म पुग्छौँ। बाबु यस्तै जस्तो हरिजेन्टल रो भनेर भन्यो भने यसलाई हामी भनिन्छ पिरियड र हाम्रो पेरियोडिक टेबलमा टोटल पिरियडको सङ्ख्या कतिवटा हुने गर्छ, 7वटा पिरियडको सङ्ख्या हुन्छ। यहाँनिर हेर 7 पिरियड भनेर हामीले भन्यौँ। यो पिरियड नभनिकन इक्जाममा तिमीहरूलाई आउँछ लेफ्ट टु राइट जाँदाखेरि के होला भनेर क्वेसन सोधिराखेको हुन्छ है। ल यहाँनिर हेर, यो चाहिँ तिमीहरूलाई के भनिराखेको हुन्छ त भन्दाखेरि जस्तै यहाँनिर हेर्नु लेफ्टदेखि राइटतिर जाँदाखेरि के हुन्छ भनेर भन्छ। यो भनेको चाहिँ तिमीहरूलाई के भनेको रहेछ त हेर त पिरियडमा के हुन्छ भनेर भनिएको है। र अब यस्तै जस्तो यो बुझिसकेपछि हामीले चाहिँ यहाँनिर चाहिँ के याद गर्नु पर्यो भने अब हेर यो चाहिँ सुन है त, यहाँनिर चाहिँ हेर पहिलो एलिमेन्ट हाइड्रोजन भन्ने यहाँनिर हुन्छ, अर्को एलिमेन्ट हेलियम भन्ने यहाँनिर हुन्छ। त्यस्तै जस्तो अर्को तिमीले यहाँनिर के देख्छौ त भने यहाँनिर हेर्नु यो चाहिँ तिम्रो के छ त हेर त लिथियम भन्ने यहाँनिर छ, बेरिलियम यहाँ हुन्छ, boron, carbon, nitrogen, oxygen, fluorine र अर्को के रहेछ त नियोन भनेर चाहिँ जान। अनि यस्तै जस्तो अर्को चाहिँ तिमीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर ध्यान देऊ, यो चाहिँ यहाँनिर हेर है, तल आउँछ सोडियम अनि के रहेछ magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon. अब आउँछ पोटासियम, क्याल्सियम, बल्ल स्क्यान्डियमदेखि यहाँसम्म जाँदै गर्दा जिङ्कमा सकिन्छ। हाम्रो 1 देखि 30 सम्मको एलिमेन्ट भएको यसरी डिस्ट्रिब्युट भएको हुन्छ है। यो चाहिँ तिमीहरूले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। अब अर्को मेन कुरा चाहिँ यहाँनिर सम्झिने भनेको के हो भने नन मेटल के केलाई भन्छ त? तिमीहरूलाई मैले जुन रुटिनमा यहाँनिर गराएँ, यहाँनिर हेर यो चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा नन मेटल भन्नाले हामीले के भनेर भन्ने गर्छौँ, टोटल्ली पी ब्लक प्लस तिम्रो के रहेछ त भने हाइड्रोजन भनेर हामीले यहाँनिर एक पार्टमा पढ्छौँ है। अनि त्यस पछाडि यो सकिसकेपछि मैले तिमीहरूलाई पढाउँछु मेटलको पर्सन है। यहाँनिर हेर्नु, यो चाहिँ तिमीलाई के छ त भने जस्तै यहाँनिर ध्यान देऊ, यो चाहिँ मैले मेटलको पर्सन पढाउँछु है। यस पछाडि मेटलको पर्सन र पेरियोडिक टेबल हामी पछाडि कभर गर्छौँ, मै पढाउँछु पुरै इनअर्ग्यानिक केमिस्ट्री तिमीहरूलाई यो सिजनमा चाहिँ है, र डिटेलमै पढ्छौँ। र यसले चाहिँ तिमीहरूलाई अर्को कुरा के छ त भने यहाँनिर पढाएको कुरा तिमीले घरमा गएर घरमा नोटमा मात्रै हेर्ने र बाँकी भनेको चाहिँ तिमीले बुकको क्वेसन मात्रै प्र्याक्टिस गर्ने हो, बुकको यो चाहिँ पढिराख्नु पर्दैन बाबु। यस्तै जस्तो अर्को कुरा के बुझिराख भने अब म यहाँनिर आज कुनै ग्रुप सुरु गराउँछु है। जनरली मैले नाइट्रोजनबाट सुरु गराइराखेको छु अस्ति फिजिकलमा पनि है। तिमीहरूले चाहिँ मैले पढाउने किन यो नाइट्रोजनबाट पढाउँछु त भन्दाखेरि इनअर्ग्यानिकको कन्सेप्ट लिन सबैभन्दा बेस्ट यही हो टपिक, र लामो टपिक पनि यही नै हो। त्यस पछाडि अरू अरू टपिकहरू हामी कभर गर्दै गर्दै जान्छौँ। ल मलाई भन, तिमी कहाँबाट सुरु गरौँ, हाइड्रोजनबाट सुरु गरौँ या तिमीहरूको यो बोरोन फ्यामिली पढ्नु पर्दैन, कार्बनबाट सुरु गरौँ, जेबाट भन्छु त्यही अनुसार तिमीहरूलाई।
नाइट्रोजन।
नाइट्रोजन।
नाइट्रोजनबाट।
Nitrogen sir.
ठिक छ, त्यसो भए नाइट्रोजनबाटै सुरु गराउँछु है त। ल बाबु हेर, अब हामीले यहाँनिर पढ्छौँ नाइट्रोजन फ्यामिली भनेर हामीले यहाँनिर भन्छौँ। ल हेर है, ध्यान देऊ, नाइट्रोजन फ्यामिली भन्ने बित्तिकै यसलाई हामीले के भनेर भन्ने हो बाबु हेर, ग्रुप नम्बर 15 अथवा रोमनमा भिए भनेर भनियो। यसको नाम किन किन यसरी भिए पनि भन्ने, 15 पनि भन्ने कारण के हो भने एउटा बोहर्सले डिभाइड गरेको ग्रुप हो, एउटा चाहिँ मोस्लेले डिभाइड गरेको ग्रुप हो, त्यसको आधारमा भनिएको है। ल हेर्नु, यसमा पर्ने इलिमेन्ट्सहरू चाहिँ जानु। ल हेर है त, इलिमेन्ट्सहरू चाहिँ जान। अब यहाँनिर हेर, यहाँनिर पर्ने इलिमेन्ट्स भनेको ग्रुपमा के पर्छ त भने नाइट्रोजन, अनि अर्को के रहेछ त भने फस्फोरस, योभन्दा तलपट्टि पर्छ एएस भनेको के रहेछ त भने आर्सेनिक। ल हेर है, एसबी भनेको यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने स्टिब्नम। बाबु यसको कमनली बोलाउने नाम के हो थाहा छ? यसको बोलाउने नाम भनेको हामीले यहाँनिर के भनेर भन्छौँ त भने एन्टिमोनी भनेर भन्ने गर्छौँ। ल हेर है, एन्टिमोनी भनेर भन्छौँ। र अर्को के रहेछ त भने बिआई भनेको हामीले यसलाई के भनेर भन्ने गर्छौँ, बिस्मुथ भनेर भन्ने गर्छौँ। ल हेर है, योभन्दा तल पनि एलिमेन्ट छ, मस्कोभियम भन्ने एलिमेन्ट छ। र यसको लागि चाहिँ तिमीले अब के कुरा गर्नु पर्यो त भने जस्तै यहाँनिर हेर, हामीलाई चाहिँ यहाँ बिस्मुथसम्म मात्रै याद गरे पुग्छ। र यसलाई एलिमेन्ट याद गर्ने तरिका नेभर, ल हेर है, पास सब्जेक्ट बङ्कर भनेर याद गर्ने। ल हेर है, नेभर पास सब्जेक्ट बङ्कर भनेर चाहिँ यहाँनिर याद गरौँ। यान भनेको के हो त भने बाबु नाइट्रोजन हो, पी भनेको के हो त फस्फोरस हो, र एएस भनेको के रहेछ त भने आर्सेनिक भनेर हामीले भन्छौँ। एस भनेको यो के रहेछ त भने स्टिब्नम भनेर हामीले भन्छौँ। यसलाई चाहिँ हामीले के भनेर भन्ने गरिन्छ त भने यो एन्टिमोनी भइहाल्यो। बी भनेको के रहेछ त हेर त बिस्मुथ भनेर हामीले भनियो। तिमीलाई थाहा छ यो ग्रुपको अर्को बोलाउने नाम, यो ग्रुपको अर्को बोलाउने नाम के पनि हो भने अल्सो कल्ड, यहाँनिर हेर्नु निकोजिन फ्यामिली भनेर भन्छ। ल हेर है, निकोजिन फ्यामिली भनेर भन्छौँ। यहाँनिर ध्यान देऊ, निकोजिनको मिनिङ हुन्छ बाबु हेर पोइजनस अथवा तिम्रो के छ त भने सफोकेटिङ नेचर भनेर हामीले भन्ने गर्छौँ है। यहाँनिर हेर, यो चाहिँ निकोजिन फ्यामिली अर्थात् निकोजिनको मिनिङ, ल हेर कहाँबाट मेट्यो, ल हेर है, यहाँनिर हेर यसको मिनिङ के हो त भने पोइजनस अथवा हामीले के भनेर भन्यौँ त भने सफोकेटिङ नेचर भनेर भन्यौँ। अब यो ग्रुपका म्याक्सिमम एलिमेन्ट पोइजनस पनि हुन्छन्। यहाँनिर हेर, यो के पनि हुन्छ त भने सफोकेटिङ नेचरको पनि हुन्छ। यो चाहिँ जान, जस्तै नाइट्रोजन सुनेको होला, नाइट्रोजन त एटमोस्फियरमा पाउँछ, तर नाइट्रोजनका धेरै कम्पाउन्ड पोइजनस हुन्छन्, जस्तै साइनाइड, युरिया, यी जे जति सुनेका छौ पोइजनस हुन्। अनि फस्फोरस पढिन्छ नि, फस्फोरसको एउटा एलोट्रोपिक फर्म हुन्छ अब, जसलाई हामी के भन्छौँ त व्हाइट फस्फरस, जुन चाहिँ धेरै के हुन्छ त भने पोइजनस हुन्छ। आर्सेनिक, स्टिब्नम, अब तराईतिरको छ पक्कै थाहा होला, अन्डरग्राउन्ड वाटरमा आर्सेनिक पाउँछ, यो पनि तिम्रो के हो त भने पोइजनस हो। यसरी चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। क्लियर छ बाबु, बुझेको हो? ल अब यहाँनिर सुन है, एक्स्ट्रा इन्फर्मेसन हामी पी ब्लकका सबै ग्रुप याद गरिदिउँ। एलिमेन्ट ग्रुप 13th अथवा यहाँनिर थर्ड ए इलिमेन्ट्स। यसलाई के याद गरौँ भने नि, म एकदम बेसिकबाट सुरु गर्दैछु है। तिमीहरूलाई इनअर्ग्यानिक भनेपछि त्यो झ्याउ लाग्छ भन्ने चाहिँ यो हटाउनलाई पनि यहाँनिर एकदम सानो सानो कुराहरूबाट स्टार्ट गर्नुपर्छ। Boron, aluminium, gallium, indium, thallium. बाबु आज चाहिँ यस्तै बेसिक कुरा नै हुन्छ है। यहाँनिर हेर, यो चाहिँ जिए भनेको के हो त भने ग्यालियम हो, आइएन भनेको के रहेछ त भने इन्डियम रहेछ, र अर्को के रहेछ त भने टिएल भनेको के रहेछ त थ्यालियम रहेछ। यसलाई सम्झिनको लागि हामीले याद गरौँ बाल गणेश इन तिम्रो के रहेछ त भने यहाँनिर हेर बाल गणेश इन ठमेल भनेर याद गर। बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम र अर्को के रहेछ त भने थ्यालियम भनेर हामीले भन्छौँ है। अनि यहाँनिर ध्यान देऊ बाबु, अर्को चाहिँ के रहेछ त भने जस्तै यहाँनिर ध्यान देऊ, यो भनेको अर्को ग्रुप नम्बर 14 भनेर हामीले यहाँनिर भन्छौँ, ग्रुप नम्बर 14 अथवा तिम्रो के रहेछ त आइबिए। यसमा पर्ने इलिमेन्ट्सहरू के के होलान्? यसमा पर्ने इलिमेन्ट्सहरू पर्छन् यहाँनिर हेर है त। यो चाहिँ तिम्रो के रहेछ त भने कार्बन, सिलिकन, अनि जिई भनेको के हो त भने जर्मानियम हो। ल हेर है, जर्मानियम भनेर हामीले भन्यौँ। एसएन भनेको के रहेछ त हेर त स्ट्यानम भनेर हामीले भन्छौँ। बाबु यहाँनिर हेर, अर्को के रहेछ त भने स्ट्यानम, अनि त्यसपछि अर्को के रहेछ त हेर त, यहाँनिर ध्यान देऊ स्ट्यानम, र अर्को हामीले यहाँनिर भन्ने गर्छौँ पिबी भनेको यहाँनिर हेर, यसलाई त टिन भनिन्छ। पिबी भनेको के हो त भने प्लम्बम भनेर भन्छौँ र यसको नाम के हो त रहेछ लिड रहेछ। बाबु यसलाई याद गर्नको लागि हामी युज गर्ने गर्छौँ carbon sir go to London भनेर याद गर्छौँ। अहिले इलिमेन्ट चिन्न सिकाइराखेको छु है, भोलि पर्सि यो एलिमेन्टको नाम के हो भन्न पाइँदैन। Carbon, silicon, germanium, tin, lead, यो पछि यो एलिमेन्ट आउँछ कि आउँदैन भन्ने थाहा भएन भने त मैले पढाएको केही पनि बुझ्दैन बाबु। त्यही भएर ग्रुपमा यो पछि यो एलिमेन्ट आउँछ भन्ने चाहिँ याद हुनै पर्छ है। ग्रुप नम्बर 15 भनिसके हो। ग्रुप नम्बर 16 को कुरा गरौँ। ग्रुप नम्बर 16 मा पर्ने इलिमेन्टहरू के के पर्छन् भन्दाखेरि नि अक्सिजन, सल्फर, यो यासी भनेको के हो त भने सेलेनियम भनेर भनिन्छ। अर्को के रहेछ टी र अनि पिओ, यो भनेको के हो त भने टेलुरियम भनेर हामीले भन्छौँ। पिओ भनेको के रहेछ त भने पोलोनियम भनेर भन्छौँ। अब हेर, यसलाई याद गर्नको लागि हामीले के याद गर्नु पर्यो भने ओए सबिन सेलेनाले तेरो पोल खोल्यो भनेर याद गर। ल हेर है त, यहाँनिर हेर्नु, ओए सबिन सेलेनाले तेरो पोल खोल्यो भनेर याद गर। Oxygen, sulphur, selenium, tellurium, polonium. बाबु अब अर्को के छ त भने ग्रुप नम्बर तिम्रो के रहेछ त भने 17th। 17th के के पर्छ? फ्लोरिन, अर्को के रहेछ क्लोरिन, ब्रोमिन, आयोडिन। एटी भनेको के हो त भने एस्टाटिन भनेर हामीले भन्छौँ। ल हेर है, यहाँनिर हेर, सायद 17 त सबैलाई याद होला नि होइन? यहाँनिर हेर्नु है त, अर्को के छ त भने म यहीँनिर पढाएँ ग्रुप नम्बर के रहेछ त भने 18th, अथवा यसैलाई हामी नोबल ग्यासको ग्रुप भनेर पनि भन्छौँ। यसमा पर्ने इलिमेन्टहरू हिलियम, नियोन, आर्गन, अनि के रहेछ क्रिप्टन, अनि अर्को के रहेछ जेनोन, अनि अर्को के हुन्छ त ऱ्याडन। आरएन भनेको के रहेछ ऱ्याडन, एक्सई भनेको के रहेछ त हेर त जेनोन, केआर भनेको के रहेछ त भने क्रिप्टन भनेर हामीले यहाँनिर भन्छौँ। ल हेर है, यसलाई सम्झिनको लागि हामीले के याद गर्नु पर्यो भने हिनाको के रहेछ त भने एक्सरे भनेर हामीले भन्छौँ। Helium, neon, argon, krypton, xenon र अनि अर्को के रहेछ त हेर त ऱ्याडन भनेर चाहिँ याद गर्नु है। यहाँनिर हेर, helium, neon, argon, krypton, xenon र अर्को के रहेछ त भने ऱ्याडन भनेर चाहिँ याद गर। क्लियर छ बाबु, बुझेको हो? ल हेर है त, इलिमेन्ट याद गराएँ।
अब मैले पी ब्लकका सब एलिमेन्ट यो ग्रुपमा यो यो पर्छ भन्ने सिकाइसकेँ। अब बल्ल अब हामी के गर्छौँ त भने प्रोपर्टिजहरू स्टार्ट गर्छौँ। आज पी ब्लकको प्रोपर्टिज पढ्ने हो नाइट्रोजन फ्यामिलीको रिफरेन्स मानेर। ल अब हामी यहाँबाट सुरु गरौँ, प्रोपर्टिजहरू सुरु गर्छौँ है त। ल यहाँनिर ध्यान देऊ है। ल प्रोपर्टिज नम्बर फर्स्टमा हामी पढ्छौँ यहाँनिर पहिला इलिमेन्ट के हो त मेटल, अनि के रहेछ त नन मेटल, र अनि अर्को के छ त भने मेटालोइड के हो, यो कुरा चिन्न सिक्छौँ। अब यहाँनिर हेर है, अब हेर नाइट्रोजन, फस्फोरस, आर्सेनिक, स्टिब्नम, अनि अर्को के रहेछ त बिस्मुथ। अनि अब हामी यहाँनिर चाहिँ बुझ्ने के हो त भने यो ग्रुपमा आर्सेनिक र स्टिब्नम भन्ने इलिमेन्टलाई हामीले मान्दै आउँछौँ के त भने भएर यो भनेको के हो अरे त भने मेटालोइड हो भनेर भन्ने गरिन्छ। ल हेर है, आर्सेनिक र स्टिब्नम भन्ने इलिमेन्टलाई हामीले के भनेर भन्ने गर्छौँ, मेटालोइड भनेर भन्ने गर्छौँ। अब मेटालोइड भनेको त्यस्तो इलिमेन्ट हो जसले मेटलको क्यारेक्टर पनि देखाउँछ, नन मेटलको क्यारेक्टर पनि देखाउँछ भने यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने मेटालोइड भनेर भन्छौँ। अब यहाँनिर हेर बाबु, मेटालोइड चिन्यौ नि, मेटालोइड भन्दा माथिपट्टि पर्ने इलिमेन्ट जहिले पनि पेरियोडिक टेबलमा के हुन्छ भने नि नन मेटल हुन्छ भनेर जान। ल हेर है, र मेटालोइड भन्दा तलपट्टि पर्ने इलिमेन्ट जहिले पनि के हुन्छ अरे त भने मेटल हुन्छ भनेर चाहिँ जानिराख्नु। ल मलाई त्यसो भए भन, यो ग्रुपमा नन मेटल के के रहेछ बाबु?
Nitrogen, phosphorus.
हो, अनि मेटल के रहेछ? बिस्मुथ है। यहाँनिर जानिराख्नु। क्लियर छ, बुझेको छौ? यस्तै म अरू ग्रुपमा तिमीलाई नन मेटल सरी मेटालोइड चिनाइदिएँ भने तिमी नन मेटल र मेटल छुट्याउन सक्छौ? सक्छौ। ल हेर है, यो ग्रुपमा तिम्रो के मात्रै हो भने नि, जस्तै यहाँनिर हेर्नु, ओके है, अर्को यहाँनिर ल सुन है, अब यहाँनिर हेर, यसमा के छ भने नि बाबु, यसमा बोरोन भन्ने इलिमेन्ट यो हो के त भने this is के रहेछ त मेटालोइड।
Non metal.
ल हेर है, यो ग्रुपमा यहाँनिर हेर्नु, यो ग्रुपमा के छ? सिलिकन र जर्मानियम, यो चाहिँ के रहेछ त भने मेटालोइड। ल हेर है, ग्रुप नम्बर 15 त थाहा भयो, ग्रुप नम्बर 16 मा सेलेनियम र टेल्युरियम भन्ने एलिमेन्ट पर्यो मेटालोइड। हेर है, अनि यहाँनिर चाहिँ के बुझ भने यो ग्रुपमा यो मात्र के हो त भने मेटालोइड। अब अरू ग्रुप नम्बर 18 मा चाहिँ हुन्न है बाबु मेटालोइड, यो पनि जानिराख। ग्रुप नम्बर 18 मा चाहिँ मेटालोइड हुन्न।
सर 15मा कुन
यहाँनिर हजुर हजुर,
ग्रुप नम्बर 15मा मेटल?
ग्रुप नम्बर 15 मा के रहेछ बाबु हेर त, थाहा पायो?
सर एकचोटि 14 को देखाइदिनु न।
17 को सर एकचोटि हेराइदिनु।
ल ल सुन, अब यो पढेर इक्जाममा क्वेसन के आउँछ त? यहाँनिर हेर, यो पढेर इक्जाममा क्वेसन हामीले यस्तो सल्भ गर्न सक्छौँ। ल हेर है, क्वेसन यस्तो क्वेसन आउँछ in group 15th।
Sir carbon के हो?
हजुर बुझिनु बाबु,
कार्बन मेटल हो कि नन मेटल?
के रहेछ अब भन नि त, ल आफै भन नि त।
त्यो चारवटा दिन पनि सक्छ, लिन पनि सक्छ।
यो त्यसरी मेटालोइड भनिन्छ र मेटालोइड भनेको प्रोपर्टिज त्यतिले मात्रै डिटरमाइन गर्छ।
यो प्योरली नन मेटल हो कार्बन है, बुझ्नु। कार्बनले कन्डक्टिङ गर्न सक्छ नन मेटल भएर पनि, ग्राफाइटले कन्डक्ट गर्छ, म पढाउँछु पछाडि है। यहाँनिर हेर थर्मल कन्डक्टिभिटी, यहाँनिर हेर thermal conductivity is maximum in भनेर क्वेसन आउँछ। अप्सन दिइन ल, आफै भन त।
बिस्मुथ।
बिस्मुथ।
ल हेर है, यसको एन्सर के हुने भयो त भने यहाँनिर हेर, यसको एन्सर हुन्छ बिस्मथ। ल हेर है त, यसरी चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो बाबु। अब यहाँनिर हेर, यस्तै जस्तो म अर्को कुरा यहाँनिर हेर, इलेक्ट्रिकल कन्डक्टिभिटी म्याक्सिमम इन भनेर भन्यो। यो पनि कसको हो त भने यहाँनिर हेर, यो पनि बिस्मुथकै। किन थाहा छ बाबु? थर्मल भनेको के हो त भने हिट है, कन्डक्टिभिटी भनेको अहिले कन्डक्ट गर्ने भनेर बुझ। हिट कन्डक्ट गर्न सक्ने, इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने, सानै क्लासदेखि के घोकेर आएको, metals are good conductor of heat and electricity, non metals are bad conductor of heat and electricity भनेर भनेको होइन त। त्यही भएर चाहिँ सबैभन्दा बढी थर्मल र इलेक्ट्रिकल कन्डक्टिभिटी कसको हुने रहेछ? बिस्मुथको। अब यही क्वेसनमा मिनिमम भनेको भए
नाइट्रोजन।
नाइट्रोजन।
मिनिमम भनेको भए नाइट्रोजन। किन त भने यहाँनिर हेर, इन ग्रुप, ग्रुपमा जाँदाखेरि के हुँदै जान्छ त भने मेटालिक क्यारेक्टर घट्दै जान्छ है, यहाँनिर ए सरी बढ्दै जान्छ भनेर चाहिँ जान्छ। मेटालिक क्यारेक्टर के हुँदै जान्छ? बढ्दै जान्छ भनेर चाहिँ याद गर्नु। यसरी चाहिँ बुझ्नु पर्यो। क्वेसन आफै बनाउने हो, आफै क्रिएट गर्ने हो। मान यहाँभन्दा तल अझै अर्को कुनै लगेर यहाँनिर मैले जेड भन्ने मेटल यसरी राखिदिएको भए यसको थर्मल कन्डक्टिभिटी अझै बढी हुनु पर्थ्यो। बुझेको छ नि? क्लियर छ?
Yes sir.
ल अर्को प्रोपर्टिज पढ्छौँ, डेन्सिटी। ल हेर है, म सबै प्रोपर्टिज पढाउँदै पढाउँदै गइराखेको छु। यहाँनिर हेर्नु बाबु, हेर प्रोपर्टिजमा डेन्सिटीमा हामीले के बुझ्नु पर्यो त भने डेन्सिटी भनेको के हो त हेर त, मास बाई भोल्युम हो। ल यहाँनिर हेर है, इन ग्रुप, ग्रुपमा जहिले पनि मास बढ्दै जान्छ। ल हेर है, भोल्युम के हुँदै जाला?
बढ्छ।
भोल्युम
बढ्दै जान्छ।
यो दुवै कम्पेरिजन गर्ने हो भने मास र भोल्युम बिच जब कम्पेरिजन गर्छौ नि बाबु, हेर मास र भोल्युम बिच जब तिमी के गर्छौ त भने कम्पेरिजन गर्छौ। अब हामी के गरियो त भने यो चाहिँ एक्सपेरिमेन्टल जुन हामी थाहा भयो, मास र भोल्युम फ्याक्टरमा भोल्युम फ्याक्टरभन्दा मास फ्याक्टर चाहिँ तिम्रो के भइराखेको छ त बढी बढिराखेको हुन्छ अरे है जनरल्ली ग्रुपहरूमा। अनि त्यस पछाडि हामीले यस्तो बेलामा भोल्युमलाई नेग्लेक्ट गरियो र अनि यहाँबाट चाहिँ तिमीले के कुरा बुझ्नु पर्यो त भने जस्तै हेर यहाँबाट चाहिँ अब हामीले के भन्यो त भने डेन्सिटी भनेको डाइरेक्टली प्रोपोर्सनल टु the के भन्न पाइयो त भने मास भन्न पाइयो। त्यही भएर इन ग्रुप र ग्रुपमा जाँदै गर्दाखेरि डेन्सिटी के हुँदै जाँदो रहेछ यहाँनिर थाहा पाइयो, बढ्दै जाँदो रहेछ भनेर भन्न सक्यौ। ल मलाई त्यसो भए भन, यो ग्रुपमा डेन्सिटीको अर्डर के होला?
एसेन्डिङ कि डिसेन्डिङ?
ग्रुपमा जाँदा टप टु बटम जाँदै जाँदा सबैभन्दा
सबभन्दा बढी बिस्मुथको।
बिस्मुथबाट हुन्छ।
बढी भनिरहेको छु
इन्क्रिजिङ हुन्छ सर।
बिस्मुथ एन्टिमोनीबाट।
हो। अनि त्यसपछि आर्सेनिक, फस्फोरस, नाइट्रोजन। क्लियर छ बाबु, बुझिरहेछौ नि होइन यहाँसम्म? ल अर्को हामी पढ्छौँ।
सर एकचोटि ब्याक गर्नु। सर त्यो कुनमा डिसेन्डिङ गर्नुभएको?
कुनमा डिसेन्डिङ अर्डर भन्नुभएको बुझिनँ।
त्यो इन ग्रुप डिसेन्डिङ त्यो कसरी भयो बिस्मथ त्यो होला।
ग्रुपमा जाँदा तिमीलाई ग्रेटर र लेसरको साइन आउँछ। यो भनेको यतापट्टि थोरै, यो धेरै हो। यहाँ हेर, मास र भोल्युम फ्याक्टरमा यो बुझिराख है, यो भनेको धेरै हो जहिले नि, यतापट्टि यो के हो त भने थोरै हो। अब यहाँ हेर, मास के हुँदै जान्छ? बढ्दै जान्छ। मास बढ्नु भन्नुको मिनिङ के भयो त भन्दाखेरि ग्रुपमा जाँदा मास बढ्छ भन्नुको मिनिङ डेन्सिटी बढ्यो। हामीले के गरियो त भने मास र भोल्युम दुवै बढ्यो, तर यो दुईटा मध्ये पनि कुन बढी बढ्छ भनेर हेऱ्यौँ र मास फ्याक्टर बढी बढ्छ अरे है। र यो चाहिँ यो बढेको भन्ने यो कसरी बढ्यो भन्ने कुरा चाहिँ थाहा भएको एक्सपेरिमेन्टल्ली भनिन्छ। अनि यहाँनिर हेर, यो बढ्नु भन्नुको मिनिङ डेन्सिटी बढ्नु भनेपछि त सबैभन्दा बढी चाहिँ तिम्रो कसको हुने भयो? बिस्मुथको। त्यसपछि कसको हुने भयो? स्टिब्नमको। त्यसपछि के रहेछ त? आर्सेनिकको। त्यसपछि फस्फरसको। त्यसपछि के रहेछ? नाइट्रोजनको। मैले बढीबाट सोधिराखेको छु, बुझ्यौ कि यसरी लेख, बुझेको छ नि?
Yes sir.
Yes, sir.
ल हेर, एटोमिक नम्बर भन्नेको कुरा गरौँ, सुन है। अब हेर, यहाँनिर के छ त भने यो एटोमिक नम्बर रिप्रेजेन्ट गर्छौँ केले त भने जेड भन्नेले रिप्रेजेन्ट गर्छौँ। अब एटमको सिम्बोलिक रिप्रेजेन्टेसन हुन्छ जेड एक्स ए भनेर हामीले भनिन्छ। यहाँनिर हेर, यो ए भन्नेले रिप्रेजेन्ट गर्छ, मास नम्बर भन्ने रिप्रेजेन्ट गर्छ। यहाँनिर हेर, मास नम्बर भन्ने रिप्रेजेन्ट गर्छ, तिमीहरूलाई थाहा होला। यहाँनिर हेर, मास नम्बर भनेर हामीले भन्छौँ। मास नम्बर भनेको र एटोमिक मासमा फरक छ, अहिले म भन्छु। एक्स भनेको के हो त भने एटम हो, जेड भनेको के रहेछ त भने एटोमिक नम्बर हो। एटमको एटोमिक नम्बर जति हुन्छ त्यति नै नम्बर अफ तिम्रो के हुने गर्छ त भने प्रोटोन हुन्छ र त्यति नै नम्बर अफ तिम्रो के हुने गर्छ त भने इलेक्ट्रोन हुन्छ भनेर चाहिँ जानिराख्नु। ल अब यहाँनिर हेर है, जस्तै कसैले तिमीलाई 12 mg 24 भनेर भन्यो भने यहाँनिर बुझ्नु 24 यसको के हो त भने मास नम्बर। यस्तो कुरा किन भनिराखेको होला भन्ने भइराखेको होला, यही कुरा पनि कति जोखिन्छ अहिले पछाडि जाँदै जाँदा। 24 मास नम्बर जस्ट न्युट्रोन र प्रोटोन जोडेर आयो, 24 एएमयु भनेर आयो भने चाहिँ तिमीले के बुझ्नु पर्यो, 24 इन्टु यहाँनिर हेर यो चाहिँ यसको के हो त भने एटोमिक मास हो। ल हेर, कहिल्यै पनि केमिस्ट्रीमा सायद पढ्यो होला, एक एटमको मास नै तिम्रो के हुन्छ त भने यहाँनिर हेर 8 एटमको मास के हुन्छ त भने यो हो एटोमिक मास। र यसैलाई चाहिँ हामीले के भनेर भनिन्छ त भने 24 इन्टु यहाँनिर हेर है यो चाहिँ तिम्रो 1.66 इन्टु 10 को पावर -24 ग्राम भनेर तिमीलाई यहाँनिर भन्छौँ। अब हेर यसको मोलार मास भनेर भनेको भए जस्ट पत्रै हामी के लेख्थ्यौँ 24 ग्राम भनेर लेख्थ्यौँ। मोलार मास भनेको 6.023 इन्टु 10 को पावर 23 एटम अफ के रहेछ त भने यहाँनिर हेर एटम्स अफ म्याग्नेसियमको मास, यसलाई चाहिँ बल्ल तिम्रो के भनेको त भने 24 ग्राम भन्न खोजेको। यो कसरी आयो होला यहाँनिर हेर, यो भनेको के हो त भने 24 इन्टु 1.66 इन्टु 10 को पावर -24 इन्टु के गर्नु पर्यो, एउटा एटमको यति हो भने यति एटमको युनिटरी मेथड लगायो भने यो भनेको के हो त 6.023 इन्टु 10 को पावर 23 होइन। अब हेर यो तिमीलाई थाहा छ एभोगाड्रोले यही नम्बर दिनुको रिजन के हो भने यति मल्टिप्लाई गर्दा जहिले नि 1 आउँछ, त्यही भएर 24 इन्टु 1 भनेर गर्दाखेरि के भएको त भने 24 ग्राम भनेर भएको। एभोगाड्रोले किन यही नम्बर दियो भन्ने तिमीहरूलाई हुनसक्छ। यही एभोगाड्रोले यानै भन्ने भ्यालु 6.023 इन्टु 10 को पावर 23 दिनुको रिजन यही थियो। यसले गर्दा धेरै एटमको एटोमिक मास हामीलाई भन्न सजिलो भयो। क्लियर छ? यहाँनिर हेर है, अब हामी कुरा गर्दै थियौँ यहाँनिर चाहिँ तिम्रो के छ त भने जस्तै म एकदम साना कुराहरू भनेर भन्दै गइराखेको छु। हेर आज म यस्तै नै कुरा गर्छु र यहाँनिर सुन, अब क्वेसनमा तिम्रो के भयो त भने यो 24 यसको मास नम्बर रहेछ होइन।
12 भनेको एटोमिक नम्बर रहेछ, 12वटै प्रोटोन 12वटै इलेक्ट्रोन। इक्जाममा कहिलेकाहीँ यस्तो क्वेसन पनि देखिसकेको छ होला। यहाँनिर हेर है, क्वेसन के हुन्छ त भने how many, यहाँनिर हेर्नु यो भनेको के हो त भने इलेक्ट्रोन्स are, यहाँनिर भन्ने गर्छौ प्रेजेन्ट इन, ल हेर त प्रेजेन्ट इन 92। यहाँनिर हेर यो चाहिँ तिमीले के देखिराखेको छौ त भने जस्तै हेर 92 हामीले यहाँनिर भन्ने गर्छौँ यस्तो 92 U235। तिमीहरूले यु भन्ने एलिमेन्टको नाम पक्कै थाहा होला। ल हेर अप्सन एमा मैले जस्ट 92 राखेँ, यहाँ 235 राखेँ। मैले यो क्वेसन सायद पढाइसकेकोलाई त पहिला पनि गराएको हुनुपर्छ। यहाँनिर हेर्नु, यस पछाडि अब हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ त भने यहाँनिर हेर 235 माइनस के रहेछ त हेर त 92। अप्सन डीमा अर्को कुनै यस्तो अप्सन राखेँ। ल मलाई यसको एन्सर भन्न त के होला?
0।
हो, 92 भन्नेको एन्सर बिग्रिन्छ बाबु। यहाँ हेर कति तिमी कहु छौ भन्ने कुरा यही चेक गर्नलाई खोजेको। यसको एन्सर 0। कहिले न्युक्लियसभित्र इलेक्ट्रोन बस्छ? इलेक्ट्रोन त अर्बिटमाहरूमा बस्छ भनेर पढियो है। यो कुरा बुझ्नु, क्वेसनले भनेको छ त्यसको न्युक्लियस, कुनै पनि न्युक्लियसमा इलेक्ट्रोन बस्दैन, यसको राइट एन्सर 0 हो। क्लियर छ?
Yes.
ल
सर त्यो 12 mg 24 को डिस्क्रिप्सन लेख्नु भएको छैन, त्यो अझै भनिदिनु न।
24 भनेको के लेखेँ? मास नम्बर लेखेँ, न्युट्रन र प्रोटोन जोडेर। 24 एएमयु भनेर आयो भने चाहिँ मैले मास नम्बर र एटोमिक मास फरक हो भन्ने कुरा बुझाउन खोजेको हो। 24 एएमयु यसको एटोमिक मास
सर ए नम्बरको अप्सन 92।
हो, 92 एन्सर होइन है, 0 हो यसको एन्सर चाहिँ। केयुको क्वेसन हो 2019 को है। यहाँनिर हेर एन्सर सी कहिले हुन्छ भनेर भनेको छ, त्यो न्युट्रनको पत्ता लगाउनको लागि। यहाँनिर हेर अर्को कुरा सुन, 24 एएमयु तिम्रो के रहेछ त भने एटोमिक मास, एउटा एटमको मास जहिले नि एटोमिक मास भन्छ, यसलाई भनेको 24 इन्टु 1.66 इन्टु 10को पावर -24 ग्राममा एक्सप्रेस गर्यो। मोलार मास भनेर भनिदिएको भए म्याग्नेसियमको 24 ग्राम हुन्थ्यो। 24 ग्राम कति बेला हुन्थ्यो? 6.023 इन्टु 10को पावर 23 एटमको म्याग्नेसियमको मास 24 ग्राम भनेको यसले भनेको। यो कसरी आएको? एउटा एटमको मास यति, 6 पोइन्ट यसको यति गर्दाखेरि 24 इन्टु यो गरेर मल्टिप्लाई गर्यो, यति पार्ट गर्दाखेरि 1 आयो, जसले गर्दा तिम्रो के भयो त भने 24 ग्राम भन्ने भएको। बुझ्यौ?
Yes sir.
एभोगाड्रोले यही नम्बर दिनुको रिजन चाहिँ यो थियो। ल यहाँनिर हेर, nitrogen, phosphorus, arsenic, stibnum, bismuth. ल बाबु नाइट्रोजनको यहाँनिर चाहिँ मलाई भन त, नाइट्रोजनको एटोमिक सरी नाइट्रोजन कुन पिरियडको एलिमेन्ट हो?
5।
Second period.
5 भन्नेलाई ल हेर यहाँनिर ध्यान देऊ, यसमा चाहिँ तिम्रो के छ त भने नाइट्रोजन सेकेन्ड पिरियडको, तिमीहरूलाई पिरियड चिन्न आउनुपर्छ है।
15।
पिरियड चिन्नको लागि कस्तो आइडिया लगाउने हेर, 1s2 2s2 2p3, यसरी हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै जाँदा यो एलिमेन्ट कुन पिरियडको रहेछ, यहाँनिर हेर सेकेन्ड पिरियडको रहेछ भनेर जान्ने यो भ्यालुले थाहा हुन्छ। आइरन 26 हो, जस्तै हेर 1s2 2s2 2p6 3s2 3p6 4s2 अनि के रहेछ त 3d6 भनेपछि अब आइरन कुन पिरियडको पर्यो तिमीलाई यदि यादै नभए पनि फोर्थ पिरियड,
4।
यो भन्न खोजेको हो। ल हेर यो चाहिँ बुझ, अब नाइट्रोजनको एटोमिक नम्बर कति होला?
7।
7।
हेरे नाइट्रोजनको एटोमिक नम्बर कति हुने गर्छ त भने बाबु हेर यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ 7। फस्फोरसको एटोमिक नम्बर कति रहेछ?
15।
3।
हेरे फस्फोरसको एटोमिक नम्बर कति हो त भने 15। अब आर्सेनिकको कति होला? अब यस्तो गर्दा आएन भने यति बेला के गर त भने युज म्याजिक नम्बर।
33।
ल हेर है यहाँनिर हेर्नु, यसमा तिम्रो के छ त भने म्याजिक नम्बर भनेको के हो? 2 8 8 18 18 32 32 भन्ने नम्बरलाई भनिन्छ म्याजिक नम्बर। बाबु यो पेरियोडिक टेबलमा पिरियडको बेसिसमा बनाइएको नम्बर हो। फर्स्ट पिरियडको लागि यो नम्बर थियो, सेकेन्ड पिरियडको लागि यो थियो, थर्डको लागि यो थियो, गर्दै गर्दै सेभेनसम्म बनाउँछौँ। यो नम्बर कसरी आएको भन्ने तिमीहरूलाई लाग्न सक्छ। पहिलो यहाँनिर हेर है, यो दुई तिमीले पहिलो सेलमा दुईटा इलेक्ट्रोन हटाउँछ, त्यसपछि कतिवटा इलेक्ट्रोन हटाउँछ? 8वटा। 8भन्दा अझै बढी इलेक्ट्रोन कतिवटा हटाउँछ? 18वटा, अनि 32वटा भनेर पढ्यौ। यहाँ गरेको केही छैन, दुईलाई एकपटक लेखेको मात्रै हो, बाँकी तिनवटा नम्बरलाई दुई दुई पटक रिपिट गरेको मात्रै छु। अब यहाँनिर हेर्नु, फस्फोरसको एटोमिक नम्बर 15 त तिमीलाई थाहा छ। अब यो सेकेन्ड पिरियडको हो भने यो चाहिँ थर्ड पिरियडको हुन्छ, अब आउने फोर्थ फिफ्थ हुँदै जान्छ। आर्सेनिकको तिमीलाई एटोमिक नम्बर थाहा भएन, अब गर्छौ के हेर, योभन्दा माथिको यो नम्बरलाई जस्ताको तस्तै लेख्छौ। अब आर्सेनिक भन्ने एलिमेन्ट जुन पिरियडको हो नि त्यही पिरियडको एटोमिक नम्बर तिमी जोडिदिन्छौ, सरी म्याजिक नम्बर जोड्छौ। बाबु आर्सेनिक यहाँनिर कुन पिरियडको तिमीलाई आएन भन्न, अब गर्ने के? नाइट्रोजन सेकेन्ड पिरियडको हो भने फस्फोरस थर्ड पिरियडको हुन्छ, आर्सेनिक फोर्थ पिरियडको हुन्छ। बाबु फोर्थ पिरियडको यहाँनिर हेर त नम्बर के रहेछ?
15।
33। स्टिब्नमको भन ल, अब हेर 33मा कति जोड्नु पर्यो ल भन त मलाई।
18।
18।
18।
18।
18 जोड्दाखेरि कति आउँदो रहेछ?
51।
51।
बिस्मुथको कति रहेछ?
83।
83।
51मा 32 गर्दाखेरि 83। क्लियर छ? कोही छ नबुझ्ने भन है।
सर एकचोटि अझै भनिदिनु।
अब यहाँनिर हेर, तिमीलाई नाइट्रोजनको एटोमिक नम्बर थाहा छ बाबु? थाहा छ है, 1देखि 20सम्म त घोकेको हो नि होइन?
यस सर, 7।
अनि नाइट्रोजन कुन पिरियडको हो त्यो पनि थाहा भयो है।
हजुर। कसरी त्यो थाहा पाउने सर पिरियड?
हेर त यसरी भनेको नि, तिमीलाई पिरियड त चिन्नु पर्ने हो, सानै क्लासमा पढेको कुरा अब आउँदैन भने के गर्ने भने यसरी इलेक्ट्रोनिक कन्फिगुरेसन गर। यसरी गर्दै जाँदा यो भ्यालु जुन मैले यहाँनिर अहिले कालो कालोले यसरी गरिराखेको छु, यो भ्यालु जति म्याक्सिमम देख्छौ प्रिन्सिपल क्वान्टम नम्बर, त्यो इलिमेन्ट त्यही पिरियडको हो, त्योसँग त्यतिवटै सेल हुन्छन् भन्ने पनि जान्दा हुन्छ।
यस।
आइरनको कुन पिरियडको रहेछ भनेर कसरी थाहा भयो हेर, यसरी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न आउनु पर्यो। इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै जाँदाखेरि यो भ्यालु जति म्याक्सिमम देख्छौ त्यो एलिमेन्ट त्यही पिरियडको भयो। बुझ्यौ मैले भनेको कुरा? बुझेको छ?
Yes sir.
Yes sir.
अब यहाँनिर हेर, म यो नाइट्रोजन सेकेन्ड भयो भने फस्फोरस थर्ड पिरियडको हुन्छ बाबु, फस्फोरसभन्दा तलपट्टिको एलिमेन्ट फोर्थ पिरियडको हुन्छ, त्योभन्दा तलपट्टिको एलिमेन्ट के कुन पिरियडको हुन्छ? यहाँनिर हेर फिफ्थ पिरियडको हुन्छ। अब यसरी चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो है। अब हेर, तिमीले नाइट्रोजनको एटोमिक नम्बर भन्न सक्छौ 7, तिमीलाई थाहा भएकै हो, फस्फोरस पनि घोकेको छौ, 15सम्म याद आउँछ। आर्सेनिकतिर जाँदाखेरि अब याद आएन, आर्सेनिकको एटोमिक नम्बर भन्न आएन भने योभन्दा माथिपट्टि पर्ने एलिमेन्ट जुन थियो त्यसको एटोमिक नम्बर यहाँनिर लेख र यो एलिमेन्ट जुन पिरियडको त्यही पिरियडको म्याजिक नम्बर जोड। यो 18 कहाँबाट आयो भने यो एलिमेन्ट फोर्थ पिरियडको हो। कसरी थाहा पाउने यो फोर्थ पिरियडको भन्ने? नाइट्रोजन सेकेन्ड हो भने फस्फोरस थर्ड हुने भयो, योभन्दा तलपट्टि पर्ने एलिमेन्ट फोर्थ पिरियडको हुने भयो। 15 प्लस 18 गर्दाखेरि के हुने भयो त बाबु हेर 33 हुने भयो। त्यही भएर चाहिँ अब हामीले यहाँनिर के भन्यो त भने 33 भन्यो।
सर त्यो 18 कसरी नै हुन्छ?
बुझ्यौ?
18 कसरी भयो?
यो फर्स्ट पिरियडको म्याजिक नम्बर, यो सेकेन्ड पिरियडको म्याजिक,
त्यो त फोर्थ पिरियड भयो सर, बुझेँ।
यो सेकेन्ड पिरियडको, यो थर्ड पिरियडको अनि यो फोर्थ पिरियडको म्याजिक नम्बर होइन।
ए त्यसको 18 नै हुन्छ?
यसको केही 18 हुँदैन। क्यालकुलेसन गरेर त पेरियोडिक टेबल छ, याद छ? फोर्थ पिरियडमा हेर त कतिवटा एलिमेन्ट हटाइरहेछ, 18वटा हटाउँछ, त्यसको आधारमा 18 लेखेको, बुझ्यौ? यो एलिमेन्ट तिमीले अहिले मैले पढाउँदा ध्यान दिएनौ होला, मैले यति मजासँग भनेको थिएँ कि कुनै पनि यहाँनिर हेर यो नम्बर कसरी आयो त भने पहिलो सेलमा दुईटा इलेक्ट्रोन हटाउँछन्, त्योभन्दा बढी 8 हटाउँछ, त्योभन्दा बढी 18 हटाउँछ, यो पछि 32 हटाउँछ। यहाँनिर केही गरिएको छैन, यो दुईलाई एकपटक लेखिएको छ, बाँकी नम्बरलाई दुई दुई पटक रिपिट गरिएको छ। यो एलिमेन्ट फर्स्ट पिरियडको लागि यो नम्बर हुन्छ, सेकेन्डको लागि यो हुन्छ, थर्डको लागि यो हुन्छ, फोर्थको लागि यो हुन्छ भनेर सिकाएको छु। बुझ्यौ?
सुन है, राम्रोसँग ध्यान देऊ बाबु, साइडमा मोबाइलहरू यस्तोहरू नखेलाऊ, एकछिन राम्रोसँग हेर, मजासँग बुझिन्छ है। नबुझे सोध, जति सोधे नि पाइन्छ, म त्यस्तो केही भन्दिनँ। यहाँनिर हेर, यसरी चाहिँ बुझ्नु पर्यो। अब अरू इलिमेन्टको त्यसै गरी दियो भने निकाल्न सक्छौ कि नै?
सकिन्छ sir.
Yes sir.
अब हामी यस पछाडि पढ्छौँ अर्को प्रपर्टिज हेर, एटोमिक यहाँनिर हेर है। अर्को के छ त भने जस्तै यहाँनिर हेर त, यसको लागि के छ त भने सरी अर्को हेर, जनरल इलेक्ट्रोनिक कन्फिग्युरेसन भनेर हामीले भन्छौँ। जनरल इलेक्ट्रोनिक कन्फिग्युरेसन भनेर हामीले यहाँनिर भन्यौँ भने यहाँनिर सुन बाबु, पहिलो हामी यहाँनिर पढ्ने के हो त भने जस्तै हेर, यो भनेको चाहिँ जनरल इलेक्ट्रोनिक कन्फिग्युरेसन यो कसको लागि देखाइन्छ त भने जनरल्ली आउटर मोस्ट सेललाई रिप्रेजेन्ट गर्नको लागि देखाइन्छ है। यहाँनिर हेर, अथवा तिमीले सरी यहाँनिर ध्यान देऊ, सबै इलिमेन्टको लागि चाहिँ हामीले यहाँनिर के गर्ने गर्छौँ त यसलाई रिप्रेजेन्ट गर्नको लागि जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन देखाइन्छ। यहाँनिर ध्यान देऊ, मैले भन्न खोजेको के हो भने नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै 1s2 2s2 के छ त भने 2p3 आउँथ्यो। त्यसो भए हामीलाई इक्जाममा क्वेसन के सोध्छ भने ग्रुप 15 को जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन लेख भनेर भन्छ। त्यति बेला तिमीले के गर्छौ भने यहाँनिर नोबल ग्यास भनेर लेख्छौ, अनि त्यसपछि के गर्छौ NS2 NP3 भनेर लेख्छौ, जहाँनिर एन भन्नेले रिप्रेजेन्ट गर्ने गर्छ, आउटर मोस्ट सेल भन्ने रिप्रेजेन्ट गर्छ। र यो भनेको के हो त भने एनको भ्यालु तिम्रो 2 देखि कतिसम्म हुन्छ अरे त भने 6 सम्म हुन्छ भन्न खोजेको हो। यति मात्रै हो कि फस्फोरस भएको भए यहाँनिर हेर यसको लागि के हुने गर्थ्यो। अब हेर है, नाइट्रोजनको लागि यो कसरी आयो त यो कुरा यहाँनिर हेर, 1s2 भनेको यतिको हिलियमको कन्फिग्युरेसन होइन त बाबु, हिलियम। अनि के छ त भने 2 को लागि सपोज let 2 बराबर एन भनेर मान्यो भने NS2 NP3 भनेर मान्यो, यो होइन त पहिलो सेल भनेको 1s2, बाँकी भनेको यहाँनिर हेर है, यसको लागि दुईटा अनि पाँचवटाको लागि 1 2 3 4 5, यो 2s2 2p3 थियो। अब यहाँनिर हेर, यसरी बुझ्नु पर्यो, हिलियम भनेको के हो त भने नोबल ग्यास हो, ल हेर है नोबल ग्यास हो। यहाँनिर हेर NS2 NP3 आयो कि आएन, नोबल ग्यासमा पनि पर्न सक्छ, हिलियमदेखि जेनोनसम्म पर्न सक्छ है, यो चाहिँ बुझिराख्नु भयो हेर। अनि ल हेर फस्फोरसको लागि पनि सेम यस्तै हुन्छ कि 1s2 2s2 2p6 3s2 3p3। ल हेर त यतिको भनेको नियोनको कन्फिगुरेसन होइन त। ल हेर 3 को लागि तिमी एन मान, मैले भने 2 देखि 6 सम्म जति पनि मान्न सकिन्छ। NS2 के रहेछ त भने NP3, यो भनेको के हो त भने नोबल ग्यास। अनि यहाँनिर हेर हामीले के भन्यो त भने NS2 NP3 भनेर भनियो, सबैको लागि मिल्छ। फरक यति हो कि एउटामा हिलियम भयो नोबल ग्यासको ठाउँमा, अर्कोमा नियोन भयो, अर्कोमा त्यहाँनिर एनको भ्यालु 2 थियो। अब के छ त भने अर्कोमा तिम्रो के छ त भने यहाँनिर ध्यान देऊ, अर्कोको लागि चाहिँ तिमीले 3 भन्यौ। अब आउने इलिमेन्टको लागि यति बुझ्नु कि नोबल ग्यासको ठाउँमा यदि हामी इलिमेन्ट लेख्यौँ भने चाहिँ आर्गन लेख्छौँ र एनको ठाउँमा हामी के लेख्छौँ त भने 4 लेख्छौँ। क्लियर?
Yes sir.
Yes sir.
ल एउटा क्वेसन गरौँ है, पिपिकेएचएसको क्वेसन छ। Configuration of group pnictogen is. Option एमा यहाँनिर हेर हामीले के भन्छौँ त भने नोबल ग्यास। सजिलो छ कि यस्तो क्वेसन त सजिलै छ, NS2 NP3। अनि त्यसपछि हामीले यहाँनिर के भनेर भन्छौँ भने पहिले एउटा राख्थेँ, ल जस्ट फर्मालिटीको लागि मात्रै यहाँनिर राखेँ। यहाँनिर हेर नोबल ग्यास हामीले यहाँनिर के भनेर भन्छौँ त भने NS2, अर्को के रहेछ त NP3, सीमा ल NS2 NP3, डीमा मैले के लेखेँ त भने NS2 NP1। ल अब यसको एन्सर के होला?
बी.
हो, बी भन्नेलाई भिटामिन
सर नेटै चलेको छैन होला।
C.
कमी भइराखेको छ, यसको एन्सर हो सी। क्वेसन पढ, कहाँनिर तिमीलाई भिटामिनको कमी भयो भने भ्यालेन्स सेल, बाबु आउटर मोस्ट सेलको मात्रै इलेक्ट्रोनिक कन्फिगुरेसन भन् भनेको यही होइन। नाइट्रोजनमा हेर न, S2 2p3, 2 को ठाउँमा के हो त? NS2 NP3 लेखेको होइन त? क्वेसनले जस्ट भनेको छ valence shell electronic configuration of group pnictogen. हामी गाह्रो कुरा पढ्छौँ, इक्जाममा आएर कति सजिलो क्वेसन आएको छ, इलेक्ट्रोन एफिनिटी कसको बढी हुन्छ, यस्तो टाइपको क्वेसन आइराखेको हुन्छ। त्यही भएर चाहिँ यहाँनिर बुझ्नु पर्यो है। क्लियर छ? बुझिन्छ?
सर सीमा छ 2ns2 N
Yes sir.
हजुर
Excuse me sir.
हजुर, भन न भन।
सर त्यो 4 भन्नुभएको थियो नि, अब सबैमा 4हरू त यो 4 कसरी सर बुझिनँ।
2ns2
फोर कसरी भनेर। अब आउने इलिमेन्ट आर्सेनिकको लागि नोबल ग्यासको ठाउँमा आर्गन हुन्छ, एनको ठाउँमा 4s2 4p3 हुन्न?
अनि त्योभन्दा तलकोमा पनि 4 हुन्छ।
अनि त्योभन्दा तल त कहाँ फोर भनेर। अब स्टिबनम आयो भने के हुन्छ? क्रिप्टन 5s2 5 3 गर्दै जाँदैनौ, डी त थपिन्छ नै। तर तिम्रो यो हाम्रो रिलेसन के हो? नोबल ग्यास र आउटरमोस्ट सेल बिचको रिलेसन मात्रै हेरिन्छ जनरल इलेक्ट्रोनिक कन्फिगुरेसनमा
ए thank you.
है। यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो है बाबु। ल हेर, यस पछाडि यहाँनिर ध्यान देऊ। अब म अर्को तिमीलाई पढाउँछु। यहाँनिर चाहिँ एटोमिक रेडियस भनेर हामीले भन्छौँ। एटोमिक रेडियस भन्ने बित्तिकै यो तिम्रो के हो त भने एटम हो। एटमको बिच पार्टलाई न्युक्लियस भनेर भन्छौँ। यसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भने आउटरमोस्ट सेल भनेर भन्छौ। यो न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको डिस्टेन्स हो, यही डिस्टेन्सलाई हामीले के भनेर भन्ने गर्छौँ त भने यसको लागि चाहिँ तिमीले के भनेर भन्छौ? एटोमिक रेडियस भनेर भन्ने गर्छौ। हेर है, यहाँनिर हेर, इन ग्रुप, ग्रुपमा जाँदाखेरि एटोमिक रेडियस के हुँदै जाला? ल भन।
बढ्दै
इन्क्रिज हुँदै जान्छ।
हेर है, यो ग्रुपमा जाँदाखेरि एटोमिक रेडियस तिम्रो के हुँदै जान्छ? बढ्दै जान्छ। किन थाहा छ बाबु? नाइट्रोजन र फस्फोरस, नाइट्रोजनसँग दुईटा, फस्फोरससँग यहाँनिर हेर तिनवटा। बिस्तारै गाह्रो कुरातिर जान्छु म, एकदम सजिलो पढाइराखेको छु। ल हेर, एटोमिक रेडियस जहिले नि इन्क्रिज हुन्छ, किनभने सेलको सङ्ख्या नि बढ्यो, साइज पनि बढ्यो है। यहाँनिर हेर, नम्बर अफ सेल पनि बढ्दो रहेछ, नम्बर अफ सेल पनि बढ्यो, जसले गर्दा तिम्रो के पनि भयो त भने साइज पनि तिम्रो के हुँदो रहेछ त भने बढ्दो रहेछ भनेर चाहिँ जानिराख्नु। क्लियर छ? बुझेको छौ?
Yes sir.
ल त्यसो भए अर्डर भन्न सक्छौ, सबैभन्दा बढी बिस्मुथ, त्यसपछि के रहेछ स्टिबनम, त्यसपछि के रहेछ आर्सेनिक, फस्फोरस, अनि त्यसपछि के भन्छौँ त नाइट्रोजन। मैले यहाँनिर बढ्दोबाट घट्दो क्रममा देखाइराखेको छु है। यस्ता कुराहरू चाहिँ जान्नुपर्छ। यहाँनिर हेर, अब यस पछाडि मैले यहाँनिर पढाउने भनेको आयोनाइजेसन इनर्जी भनेर हामीले भन्छौँ। बाबु तिमीलाई थाहा छ आयोनाइजेसन इनर्जी भनेको के हो? एकैछिन यहाँनिर हेर, यो तिम्रो एटम भयो। यो एटम कस्तो टाइपको एटम हुन्छ त भन्दाखेरि यहाँनिर हेर, यो एटमलाई हामीले के भनेर भन्ने गर्छौँ? आइसोलेटेड। अनि त्यसपछि हामीले के भनेर भन्ने गर्छौँ? यहाँनिर हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने यहाँनिर ध्यान देऊ, आइसोलेटेड एटम भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यहाँनिर हेर, एउटा एटम भनेको स्ट्यान्डर्ड डेफिनेसन अनुसार ग्यासेस एटम भनेर भनिन्छ। भनेको ग्यासेसमा आयनको कुरा गर्न सजिलो हुन्छ, आयनको मोमेन्ट सजिलो हुन्छ। ल हेर, यो एटममा बाहिरबाट इलेक्ट्रोन लगेर मैले के अथवा सरी यहाँबाट सुन, यो एटममा मैले भ्यालेन्स सेल यहाँनिर पहिले बनाएँ। यहाँनिर हेर, मैले के गर्दैछु त भने यहाँनिर के रहेछ त हेर त भ्यालेन्स सेल। अब हामी के गर्छौँ त भने ल मान भ्यालेन्स सेलको कुनै एउटा इलेक्ट्रोनलाई निकालेर बाहिर फालिदिएँ। केमिस्ट्रीले भन्छ धेरै फाले पनि इन्फाइनाइट इनर्जी लेभलसम्म मात्र फाल्न सकिन्छ, त्योभन्दा अरू उता फाल्न सकिँदैन। अब हामी यहाँनिर के भन्छौँ, यो यहाँनिर हेर है, अब एटमको लागि इन्फाइनाइट इनर्जी लेभल धेरै ठुलो होइन, जम्मा 2 सेन्टिमिटर जस्तो जस्तो टाइपको हुन्छ है। यहाँनिर चाहिँ बुझ्नु पर्यो के त भन्दाखेरि अब मैले यो इलेक्ट्रोन बाहिर निकाल्दाखेरि यहाँनिर चाहिँ हामीले बुझ्नु पर्यो ल हेर है, यसरी मैले इलेक्ट्रोन बाहिर निकाल्दाखेरि यहाँ चाहिँ तिम्रो के हुने गर्छ त भने इनर्जी रिलेटेड कुरा आउँछ। बाबु ल मलाई भन, इलेक्ट्रोन बाहिर फाल्दाखेरि कुनै एउटा इलेक्ट्रोन भ्यालेन्स सेलको कुनै एउटा इलेक्ट्रोन निकालेर फाल्दैछु, इनर्जी के होला? चाहिएला या रिलिज होला?
चाहिएला सर।
चाहिन्छ।
इनर्जी रिक्वायर्ड भनेर हामीले भन्छौँ हेर है। अब हेर, हामीले यहाँनिर बुझ्नु पर्यो के भने तिमी सानो क्लासमा पनि केही कुरा तिमीले बाहिर फाल्दा तिमीलाई इनर्जी चाहिन्थ्यो। जस्तै बेन्चमा बस्दा पनि छेउको साथीलाई धकेल्नु पर्यो भने खुट्टा भित्तामा राखेर धकेल्थ्यौ कि धकेल्थेनौ? यहाँनिर हेर, हो यसरी यहाँनिर हेर, बाहिर फाल्दा के हुन्छ त भने इनर्जी चाहिन्छ। चाहिने इनर्जीलाई हामीले के भनेर भन्ने गर्छौँ त भने आयोनाइजेसन इनर्जी भनेर भन्छौँ। बाबु तिमीलाई थाहा छ भने कति राम्रो डेफिनेसन आइहाल्यो आयोनाइजेसन इनर्जीको। हेर त, एउटा एटमको इलेक्ट्रोन झिक्दाखेरि जति इनर्जी चाहिन्छ, चाहिने इनर्जी के रहेछ त भने आयोनाइजेसन इनर्जी रहेछ भनेर भनियो। हेरे एटमको इलेक्ट्रोन, आउटरमोस्ट सेलको इलेक्ट्रोन निकालेर फाल्ने। बाबु यस्तो इलेक्ट्रोन कहाँ फालियो त डेली लाइफमा याद छ? सोडियम भन्ने मेटलले इलेक्ट्रोन लुज गर्थ्यो र यस्तो बनाउँथ्यो। यस्तो गर्दा जहिले पनि इनर्जी चाहिन्छ। चाहिने इनर्जीलाई हामीले के भनेर भन्ने गर्छौँ त भने आयोनाइजेसन इनर्जी भनेर भन्ने गरिन्छ। बुझ्यौ मैले भन्न खोजेको?
Yes sir.
किन इनर्जी चाहिएला ल भन त?
इजेक्टर।
Effective
न्युक्लियसको तिम्रो के हुने गर्छ त भने यहाँनिर हेर है, यसमा यहाँनिर ध्यान देऊ, यो न्युक्लियस र इलेक्ट्रोन बिचको फोर्स कस्तो हो? इलेक्ट्रोस्ट्याटिक फोर्स हो कि होइन? ल हेर है, अब यहाँनिर हेर, प्रत्येक न्युक्लियस त एउटा इलेक्ट्रोनसँग एउटा सर्टेन फोर्सले जोडिएर बसेको रहेछ। हामीलाई के गर्नु छ हेर, हामीलाई के गर्नु छ भने यहाँनिर हेर, यहाँ भएको इलेक्ट्रोनहरू जुन थिए, यहाँनिर हेर है, यहाँ भएका इलेक्ट्रोनहरू जुन थिए, यो इलेक्ट्रोन त न्युक्लियससँग जोडिएर बस्दो रहेछ। त्यो गरेको साइन आउट गरिसक्यो।
सर, यसको नोट कहिलेसम्म आउँछ?